प्रतिनिधि सभा सदस्य शान्ति विकले बलात्कार घटनाका अपराधीलाई कठोर कानुनी कारवाही गर्न सरकारसँग माग गरेकी छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य विकले खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 12 को एक विद्यालयमा शिक्षकले नाबालिगलाई बलात्कार गरेको भन्दै कडा कारवाही गर्न माग गरेकी हुन्। उनले विद्यालय जस्तो पवित्र स्थलमा समेत बालिकाहरू सुरक्षित हुन नसकेको भन्दै कडा कानुनी व्यवस्था गर्नुपर्ने माग गरिन्।
संविधानको धारा 39 को उपधारा 7 मा कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको यातना दिन पाइने छैन भनेको छ। के यो धाराले खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित ज्योति मावि पढ्ने 13 वर्षीय बालिका आफू सुरक्षित भएको महसुस गर्न पाइन् त? आजीवन जेल सजाय वा जरिवाना, आजीवन शिक्षण पेसाबाट प्रतिबन्ध लगाउनुपर्छ र पीडितलाई न्याय दिलाउन र समाजमा यस्तो घटना नदोहोरिनेको लागि सरकारले कडा कदम चालोस्। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
प्रतिनिधि सभा सदस्य विनिता कठायतले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ र तरुण दलले हुल दङ्गा गरेर अशान्ति मचाएको भन्दै कानुनी दायरामा ल्याउन माग गरे। प्रतिष्ठान घेराउ गर्ने तथा अमर्यादित काम गर्ने गरिएको भन्दै कंग्रेस नेताहरूकै संलग्नतामा अस्पतालको भविष्य धरापमा पारिएको उनको आरोप छ।
कर्मीलाई घेराउ, अपमानजनक व्यवहार वा हातपात गर्न नपाइने व्यवस्था गरेको छ। तर पार्टीको झन्डा सहित पुगेका कङ्ग्रेस कार्यकर्ताले प्रतिष्ठान घेराउ गर्नेदेखि लिएर अमर्यादित काम समेत गर्ने गरेको देखिन्छ। युवा र विद्यार्थी देखाएर स्वयं कङ्ग्रेस पार्टीका जुम्ला जिल्ला सचिवको नेतृत्वमा गएको टोलीले प्रतिष्ठानको शान्त वातावरण धमिल्याउन खोज्नु र अशान्ति मच्याउनु कानुन विपरीत कदम हो। यसलाई तत्काल कानुनी दायरामा ल्याउन र त्यहाँ सेवामा खटिएका स्वास्थ्यकर्मी कर्मचारीको सुरक्षा प्रत्याभूति गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
उनले स्वास्थ्यकर्मी र कर्मचारीहरूको सुरक्षा प्रत्याभूति गर्न पनि सरकारको ध्यान आकर्षण गराए।